नगरपालिकामा तपाईँको त्यो विज्ञापन हेरेर, त्यो नगरको पेजमा विज्ञापन हेरेर हामीले त्यो फर्म भऱ्यो। अनि त्यो अनुसारले तपाईँको सहकार्य गर्दाखेरि तपाईँको त्यो पनि, त्यसको पनि 3 दिने तालिम दिनुभयो। त्यसको अब त अनिवार्य तालिम चाहिन्छ अरे, अब तालिम बिनाको त अलि परिपक्व प्रोडक्ट नहोला, त्यही भएर त्यो तालिम पनि दिनुभयो सरले।
ओके। अनि
विदेशमा गए पनि तपाईँको अब 2-3 वर्ष जति फर्केर फेरि काम छैन, फेरि विदेशै जानुपर्छ, त्यो विदेशै जाने बाध्यता पनि हुन्छ। त्यसले गर्दाखेरि तपाईँको अब नेपालमै दुःख गऱ्यो भने 2-4 वर्ष जति त्यसमा त हामीले सेटल हुन्छौँ भनेर हामी आशा राखेको छौँ।
त्यस विषयमा जानकारी गराउनुहोस्।
रोजगारी हामीले सुरुमा आफ्नै फ्यामिलीहरूले स्टार्टिङ गरेको, अनि त्यसमा तपाईँको मार्केटको डिमान्ड बढ्न थाल्यो। अनि त्यो अनुसारले हामीले सुरुमा तपाईँको तिनजना राखेको थियो। अहिले तपाईँको रेगुलर तपाईँको प्रत्यक्ष रोजगार, अप्रत्यक्ष रोजगारमा तपाईँको चारजना छ त्यहाँ, अनि यहाँ चाहिँ चारजना अझै थपिन्छ, गरेर आठजना हुन्छ।
आठजनालाई रोजगार पनि दिनुभएको छ।
अनि प्रत्यक्ष रूपमा तपाईँको दुई तिनजना त डेली नै चाहिरहन्छ।
लमसम करिब 10 जना।
10-12 जना, हजुर।
10-12 जना मान्छे।
आफू शुद्ध गरेर तपाईँको 12 जना जति बनाउँछ।
12 जना रोजगार यी इन्टरलक उद्योगबाट प्राप्त गर्नुभएको छ।
हजुर। स्टार्टिङ हामीले 5 देखि 6 लाख जतिको स्टार्टिङ पिरियडमा खर्च लाग्यो। अनि त्यसपछि मलाई, मेरो नाम जितेन्द्र चौधरी हो। म जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 18 मा बस्दै आइरहेको छु। हामीले अब अहिले सुरुमा गर्दाखेरि तपाईँको इन्टरलकिङ इँटाको व्यवसाय सुरु गरेको छ। त्यसको बारेमा हामी अलि हामी छोटकरीमा भन्न गइरहेको छौँ। हामीले इन्टरलक भन्ने इँटा भनेको यो हो। हामीले यसबाट तपाईँको स्टोन डस्ट र सिमेन्टी को मिश्रणले बन्ने हो। तपाईँको क्युरिङ 21 दिनको हुन्छ। त्यसपछि हामीले क्युरिङ पछि 21 दिनपछि हामीले बजारीकरण गर्दछौँ। त्यसको हामीले अनि त्यो तपाईँको त्यसपछि हामीले यहाँ चाहिँ सुरु गर्न थालेको हामीको मजाको टाइल। मजाको टाइल भनेको यो हो। यो चाहिँ तपाईँको यहाँ हामीले यहीँ जितपुर सिमरामा अहिले आजदेखि हामीले उत्पादन गर्न सुरु गरेका छौँ। यसको उत्पादन प्रक्रिया भनेको तपाईँको सिलकट अनि त्यसपछि बालुवा सिमेन्टको मिश्रण बनेको हो तपाईँको। यो तपाईँको के भन्छ, भाइब्रेटर मेसिनमा भाइब्रेट गरेर तपाईँको 24 घन्टापछि उत्पादन हुने हो। हाम्रो त्यो इन्टरलक पेभरको मेसिन चाहिँ यही हो। यसमै हामीले त्यो भाइब्रेट गरेर अनि त्यसपछि उत्पादन गर्ने गर्छौँ। त्यसपछि हामीले यसको 21 दिन अथवा महिना दिनपछि यसको क्युरिङ पिरियड हुन्छ। त्यसपछि हामी मात्र बजारीकरण, बजारमा पठाउने गरेका छौँ।
अनि जस्तै यो गर्नु पानी यो जमाउनु भएको छ, एउटा चासी भन्छ होइन यसलाई? हजुर। त्यहाँ त्यो जमाउनु भएको छ, के गर्नु भएको बताउनुहोस् न।
यसमा
कसरी यहाँबाट सुरु प्रोसेस के हुन्छ तपाईँहरूको? कहाँबाट ल्याउनुहुन्छ, के गर्नुहुन्छ?
तपाईँको त्यो बालुवा भयो होइन, अनि सिलकट भयो, अनि त्यो बालुवा सिलकट सिमेन्टको मिश्रण गरेर तपाईँको यसमा यो एउटा फर्मा छैन, फर्मामा राख्छ हामीले। फर्मामा राखेर यसमा तपाईँको फर्मामा मसला राखेर अनि त्यसपछि भाइब्रेट गरेर, भाइब्रेट गर्दाखेरि तपाईँको त्यो जुन माथिको गिटीहरू हुन्छ नि, त्यो सबै तल बसेर माथि तपाईँको त्यो फ्रेस भएर आउँछ। अनि निकाल्दाखेरि एकदम तल पनि पुरै फ्रेस भएर आउँछ।
ए, तपाईँहरू यहाँबाट अब के, त्यहाँबाट रङ पनि हाल्नुहुन्छ कि के गर्नुहुन्छ? यसपछि के गर्नुहुन्छ प्रोसेस भाइब्रेट गरिसकेपछि?
भाइब्रेट तपाईँको रङ, तपाईँको जुन घोला छ नि, त्यो मसला हाल्नुभन्दा पहिला नै हामीले त्यसमा घोलैमा कलर मिसाएको हुन्छ। त्यो कलर अब तपाईँको लगभग 10-15% जति कलर लाग्ने हो, बाँकी तपाईँको सादै लाग्छ। अब सादाको लागि त कलर मिसाउनु परेन, बाँकीको लागि तपाईँको त्यो कलरको लागि त्यही त्यो घोलामा कलर मिसाउनु पर्छ।
यसपछि तपाईँहरू प्रोसेस के हुन्छ यहाँबाट लगेपछि?
यहाँबाट तपाईँको अब 24 घन्टापछि यसबाट फर्मामा निकालिन्छ। फर्मा निकालेपछि त्यसबाट उतातिर च्याङ लगाइन्छ। च्याङ लगाएर तपाईँको घाम पानी, घाम पानी गरेर तपाईँको 21 दिनसम्म क्युरिङ राख्नुपर्छ। 21 दिनपछि अनि त्यसपछि क्युरिङ 21 दिन घाम पानी गरेर तपाईँको एक हप्तापछि सुक्खा राख्नुपर्छ। अनि त्यसपछि मात्र मार्केटमा पठाउनु पाइन्छ।
ओके। तपाईँले अब यस्तो इन्टरलक उद्योग, इँटा उद्योग खोल्नुपर्छ भन्ने सोच कसरी आयो, कसरी प्राप्त भयो, बताउनुहोस् न।
हामीले सुरुमा तपाईँको त्यो इन्टरलक ब्लकको त्यो उत्पादन गरेको थियौँ। अनि त्यही अनुसारको तपाईँको त्यही फिल्डमा, त्यही क्याटेगोरीमा परेको हुनाले गर्दाखेरि हामीले यो पनि अलि यसको पनि मागहरू आएको कारणले यो पनि हामीले जोड्यौँ। र यसले गर्दाखेरि अब एउटा काम गर्नु र दुईटा काम गर्नुमा कुरा त तपाईँको टाइम त त्यही दिनुपर्छ, सेम नै हो। त्यही भएर हामीले त्यो यो पनि सँगसँगै जोड्न थाल्यौँ।
जोड्न थाल्नुभयो। अनि सोच कसरी भन्नु पनि नगरपालिकाले दिएको मैले सुनेको थिएँ होइन, जुन तालिम दियो तपाईँहरूलाई होइन, विभिन्न उपकरणहरू पनि प्रदान गरेको सुने।
यसमा हामीले हामीले तपाईँको त्यो सुरुमा उत्पादन गर्दाखेरि यो त यो प्राविधिक सम्पर्क चाहिँ दिनुभयो त्यो इन्टरलक ब्लक उत्पादन गर्दाखेरि।
के हो कुरा बताउनुहोस्।
त्यसपछि तपाईँको हामीले अब बजार हेऱ्यो, बजारको डिमान्ड चाहिँ यो पनि रहेछ। अनि त्यो अनुसारले हामीले नगरसँग सहकार्य गऱ्यौँ। उहाँले चाहिँ त्यो मेसिन, त्यो पेभर ब्लकको मेसिन चाहिँ दिनुभयो, सपोर्ट गर्नुभयो।
अनि जस्तै यो तालिम तपाईँले नगरपालिकाले दिँदा कति दिनको दियो अनि कस्तो थियो, होइन, कसरी थाहा पाएर आउनुभयो तपाईँले? त्यो तालिम लिइसकेपछि कति दिनपछि म सुरुवात गर्नुमा कतिको लागत चाहिँदै रहेछ यो उद्योग सञ्चालन गर्न?
तालिम पश्चात हामीले लगभग 15-20 दिन जति त्यो फ्याक्ट्री सेटअप गर्न लाग्यो घरमा। पहिला सबभन्दा सुरुमा हामीले घरमै स्टार्ट गरेको थियो। अनि त्यसपछि तपाईँको 3 दिनको तालिम दिनुभयो त्यो प्रोडक्ट बनाउनलाई, त्यो कसरी त्यो के गर्ने भनेर। त्यसपछि हामीले अब 3 दिनपछि हामीले अब गर्दै गर्दा जाँदाखेरि तपाईँको लमसम स्टार्टिङ हामीले 5 देखि 6 लाख जतिको स्टार्टिङ पिरियडमा खर्च लाग्यो। अनि त्यसपछि नगरपालिकामा तपाईँको त्यो विज्ञापन हेरेर, त्यो नगरको पेजमा विज्ञापन हेरेर हामीले त्यो फर्म भर्यो। अनि त्यो अनुसारले तपाईँको सहकार्य गर्दाखेरि तपाईँको त्यो पनि, त्यसको पनि 3 दिने तालिम दिनुभयो। त्यसको अब त अनिवार्य तालिम चाहिन्छ अरे, अब तालिम बिनाको त अलि परिपक्व प्रोडक्ट नहोला, त्यही भएर त्यो तालिम पनि दिनुभयो सरले।
ओके। अनि
स्टकहरू जुटाउँदाखेरि अब त्यसमा ट्रान्सपोर्टेसन पनि खर्च धेरै धेरै गइरहेको थियो, त्यसमा पनि हामीले इन्भेस्ट गर्यो। त्यति गर्दाखेरि हामीले लमसम 10 देखि 12 जति पऱ्यो होला, 10-12 लाख।
जस्तै 5-6 लाख रुपियाँमा कसैले चाहेको खण्डमा स्टार्टिङ गर्न सकिन्छ इन्टरलक उद्योग?
हजुर, त्यो स्टार्टिङको चाहिँ गर्न सकिन्छ त्यसमा, तर त्यो स्टकमा अलि समस्या आउँछ। त्यो धीरे धीरे अब मार्केट अनुसारले हामीले प्रोडक्सन गर्ने हो।
बिस्तारै बिस्तारै प्रोसेसहरू गर्न सकिन्छ, तर स्टार्टिङ भने 5-6 लाखबाट गर्न सकिन्छ, उद्यमी बन्न सकिन्छ इन्टरलक उद्योगको, होइन? अनि कतिको मान्छे राख्नु भएको छ, कतिको रोजगारी सिर्जना गर्नु भएको छ, त्यस विषयमा जानकारी गराउनुहोस्।
रोजगारी हामीले सुरुमा आफ्नै फ्यामिलीहरूले स्टार्टिङ गरेको, अनि त्यसमा तपाईँको मार्केटको डिमान्ड बढ्न थाल्यो। अनि त्यो अनुसारले हामीले सुरुमा तपाईँको तिनजना राखेको थियो। अहिले तपाईँको रेगुलर तपाईँको प्रत्यक्ष रोजगार, अप्रत्यक्ष रोजगारमा तपाईँको चारजना छ त्यहाँ, अनि यहाँ चाहिँ चारजना अझै थपिन्छ, गरेर आठजना हुन्छ।
आठजनालाई रोजगार पनि दिनुभएको छ।
अनि प्रत्यक्ष रूपमा तपाईँको दुई तिनजना त डेली नै चाहिरहन्छ।
लमसम करिब 10 जना।
10-12 जना।
10-12 जना मान्छे।
आफू शुद्ध गरेर तपाईँको 12 जना जति भनौँ।
12 जना रोजगार यी इन्टरलक उद्योगबाट प्राप्त गर्नुभएको छ।
हजुर।
ओके। अनि इन्टरलक उद्योग सञ्चालन गर्न कतिको गाह्रो साह्रो छ, यो उद्योग कतिको बेनिफिट हुने गर्दछ, के भन्, कस्तो छ यो अलिक बताइदिनुहोस्।
अब यस्तो छ हाम्रो तपाईँको सुरुमा त अलि नयाँ पिरियडमा त अलि गाह्रै हुन्छ। अब बिस्तारै गर्दै जान्छ, सिक्दै जान्छ, त्यस्तै गर्दा गर्दै अलि अब त पहिला भन्दा अलि सहज छ।
अहिले उद्योग तपाईँहरूको के अवस्थामा छ? बेनिफिटको अवस्थामा छ कि छैन, के छ अवस्था?
यस्तो छ हाम्रो अब पहिला सुरुमा त इन्भेस्टमेन्ट गर्दाखेरि अब त 4-5 वर्ष त लगानी नै उठाउन लाग्छ, 2-3 वर्ष जति। अब त्यो अनुसारले तपाईँको अब त त्यही अनुसारको अब इन्भेस्टमेन्ट गर्दै जाने, अनि त्यसपछि बेनिफिट आउँदै गर्छ।
बेनिफिट आउँछ।
अब भन्ने बित्तिकै त अब बेनिफिट हुँदैन। अब बिस्तारै बिस्तारै 10%, 15%, 20% यसरी गर्दै बढ्दै जान्छ।
अनि इन्टरलक उद्योगबाट तपाईँ अहिले सन्तुष्ट हुनुहुन्छ?
हजुर, म त सन्तुष्ट छु, अब ठिकै छ।
राम्रो छ, सन्तुष्ट हुनुहुन्छ उहाँहरू।
सन्तुष्ट छु।
रोजगारी पनि दिनुभएको छ, होइन? आफै उद्यमी पनि बन्नु भएको छ, होइन? अन्त्यमा जितेन्द्रजी, यो शाखा तपाईँले सिमरामा पनि ओपन गर्नुभएको छ, कुस्मीमाडीमा वडा नम्बर 18मा थियो जितपुर सिमराको, होइन? अहिले सिमरामा खोल्नु भएको छ, के हेरेर, के सोचले खोल्नु भएको छ, त्यो विषयमा मात्र बताइदिनुहोस्।
एउटा घर कुस्माडीमा खोल्दाखेरि तपाईँको त्यहाँ एउटा सीमित मार्केट थियो, जस्तै कि हाम्रो गाउँघरको टोल छिमेकले मात्र, अब गाउँघरको, गाउँ नजिकको गाउँहरूले मात्र खरिद गर्थ्यो। यहाँ आउँदाखेरि अब तपाईँको अब भनौँ न, एउटा ठुलो बिग मार्केट भएको कारणले हामी यहाँ हात हालेको। त्यसले गर्दा के अब तपाईँको पेभरको डिमान्डहरू प्रायः जसो त्यहाँ पनि मान्छेहरू पुग्थ्यो, यतैबाट यतैको मान्छेहरू प्रायः जसो जान्थ्यो। त्यही भएर हामीले अब त्यो उता भन्दा यतै आएको मैले बेस्ट सम्झेँ।
ओके। अनि कसैले सिमराको लोकेसन आउन चाह्यो भने कहाँ छ तपाईँको यो लोकेसन बताइदिनुहोस् त।
सिमरामा हाम्रो ठ्याक्कै तपाईँको इलाका प्रहरी दूरसञ्चारको बिचमा, अनि त्यसपछि झौपाली होटलको अगाडि, जस्ट अगाडि छ, मेन बाटोमा छ, हाइवेमा।
आउन सकिन्छ यहाँ।
आउन सकिन्छ।
अन्त्यमा जितेन्द्रजी, हामीलाई हेरेर बस्नुभएका युवाहरू जुन कि विदेश पलायन भइरहेका छन्, लमसम स्वदेशमा काम गर्ने वातावरण छैन भनेर लाग्नु भएको छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ? के भन्न
अब यस्तो तपाईँको विदेशमा गए पनि तपाईँको अब 2-3 वर्ष जति फर्केर फेरि काम छैन, फेरि विदेशै जानुपर्छ, त्यो विदेशै जाने बाध्यता पनि हुन्छ। त्यसले गर्दाखेरि तपाईँको अब नेपालमै दुःख गऱ्यो भने 2-4 वर्ष जति त्यसमा त हामीले सेटल हुन्छौँ भनेर हामी आशा राखेको।
हस् त जितेन्द्रजी, तपाईँलाई यो नयाँ व्यवसायको धेरै धेरै शुभकामना पनि, होइन?
हस्, धन्यवाद।
तपाईँको कार्यकाल, यहाँको सिमरा कार्यकाल सफल होस्, तपाईँहरूको उद्योग राम्रोसँग फस्टाओस्, हाम्रो पनि शुभकामना तपाईँलाई।
ल, हस्, धन्यवाद।